Okay, good morning everyone. आजको यो बसाइमा म तिमीहरूलाई कथा-बिम्ब अन्तर्गत एउटा कथा विश्लेषण गरेर सुनाउन गइरहेको छु अनि कथाको शीर्षक रहेको छ शत्रु। स्टुडेन्ट्स, कथा विश्लेषण गर्नुभन्दा अघि यस कथाको कथाकार विश्वेश्वरप्रसाद कोइरालाको छोटो जानकारी पनि यहाँ प्रस्तुत गर्दैछु। Okay, let's get started. मनोवैज्ञानिक कथाकार विश्वेश्वरप्रसाद कोइरालाद्वारा लिखित शत्रु मनोविज्ञानमा आधारित एक उत्कृष्ट कथा हो। मनोविज्ञान अथवा साइकोलोजी भन्नाले हामीले सिम्पली मानिसको मनको स्थिति, अवस्था तथा मानसिक द्वन्द्वको विश्लेषण आदि बुझ्छौँ। त्यस्तै प्रस्तुत कथामा पनि कथाको मुख्य पात्र कृष्ण रायको मनमा उब्जिएका विविध शङ्का उपशङ्का औ मानसिक द्वन्द्वको सजीव चित्रण गर्नुभएको छ कथाकारले। स्टुडेन्ट्स, कथाको सुरुवातमा कथाकारले कथाको मुख्य पात्र कृष्ण रायको चारित्रिक वर्णन गरेका छन्। कथावस्तुको दृष्टिकोणले हेर्दा 45 वर्षका कृष्ण राय गाउँकै एक सीधा, सरल, शान्त तथा भद्र व्यक्ति थिए। अनावश्यक रूपमा हत्तपत्त गाउँबाहिर जाँदैन थिए, तर गाउँघरमा दुःख परेको बेला सदैव गाउँलेको सहयोग कार्यमा प्रस्तुत हुन्थे। साथै गाउँघरमा झगडा भएको बेला मध्यस्थताको अभिभार पनि लिन्थे। कसैलाई कर्जा दिए त्यसले झगडा निम्ताउँछ भन्ने ठान्थे। गाउँका सबैले उसलाई मान इज्जत दिन्थे। कृष्ण राय स्वयंले पनि आफ्नो जीवन सफल भएको ठान्दथे, किनकि उसले समाजमा यश सम्मान कमाएका थिए, धेरथोर धन सम्पत्ति पनि कमाएका थिए। आफ्नो सन्तान नभए तापनि टाढाको भतिजोलाई धर्मपुत्रको रूपमा पालेर सन्तान सुख पनि प्राप्त गरेका थिए। यी सबै कुराहरूभन्दा पनि उसको लागि एकदमै महत्त्वपूर्ण तथा सन्तोषको कुरो त यो थियो कि 45 वर्षको उमेरसम्म पनि उसको कोही शत्रु थिएन। यतिका उमेरसम्म पनि उसले कसैसँग झगडा गरेनन्, धन सम्पत्ति कमाउने होडमा कसैको मन दुखाएनन्। यसो भनौँ, यतिका वसन्तहरू पार गरिसक्दा पनि उसले त्यस्ता कुनै कार्यहरू गरेनन्, त्यस्ता कुनै बीजहरू रोपेनन् जसबाट शत्रुताको बोट अङ्कुरित होस्। एक रात यस्तै कुराहरू सोच्दै, भनौँ यस्तै मिठा मिठा कल्पनाहरूको आकाशमा विचरण गर्दै कृष्ण राय सुत्ने तर्खरमा थिए। अकस्मात् ऊमाथि लट्ठीको प्रहार हुन्छ। भाग्यवश लट्ठीले उसलाई लाग्दैन। लट्ठी भित्तामा ठोकिएर भाँचिन्छ। तर लट्ठी कसले प्रहार गरेको हो उसले पत्तो लाउन सक्दैन। सुरुमा त उसले यो घटना सिर्फ तन्द्रा अवस्थामा भएको भ्रम मात्र सम्झन्छ, किनभने उसलाई विश्वास थियो कि उसको कोही शत्रु छैनन् अनि यस्तो तुच्छ काम शत्रु बाहेक अरू कसले गर्न सक्छ र। तर जब उसले भित्तामा ठोकिएर भाँचिएको लट्ठीको टुक्रा देख्छ, तब ऊ यथार्थको धरातलमा फर्किएर सोच्न बाध्य हुन्छ कि मलाई कसले आक्रमण गर्यो होला, मेरो शत्रु को होला, मलाई किन आक्रमण गर्यो होला। स्टुडेन्ट्स, अब भने कथाकारले लट्ठीको प्रहारसँगै कृष्ण रायको मनमा उब्जिएका विविध शङ्का उपशङ्का तथा मानसिक द्वन्द्व आदिको चित्रण गरेका छन्। अघिसम्म मेरो कोही शत्रु छैनन्, सबै मित्रहरू छन्, आफन्तहरू छन् भन्ने कल्पना सुखमा मक्ख भइरहेको कृष्ण रायको मन अब भने आफ्नो शत्रुको तलासमा केन्द्रित हुन्छ। अनायासै उसलाई बिहानको घटना स्मरण हुन्छ। काम बिगार्दा उसले रामे भन्ने नोकरसँग रिसाएर अलिकति गाली पनि गरेको थियो। कतै त्यसले पो प्रहार गरेको हो कि?
सोच्दा सोच्दै अर्को घटनाको पनि याद आउँछ उसलाई। अस्ति बलभद्रले हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा उसले भेटाएर लज्जित तुलाइदिएको थियो। सायद त्यसले आफ्नो बेइज्जत सम्झी मसँग प्रतिशोध लिएको पो हो कि? उसले फेरि सोच्छ औ उसको शङ्कित मन नोकरी खोज्दै आएको युवकमाथि ठक्क अर्किन्छ। त्यसबेला कृष्ण रायले काम नदिएर उपदेश मात्र दिएको थियो। यति मात्र होइन, उपदेश दिने क्रममा उक्त युवकलाई अप्रिय शब्द पनि प्रयोग गरेको थियो उसले। कतै आफ्नो स्वाभिमानमाथि आघात भएको सम्झी त्यसले पो प्रहार गरेको हो कि? यस्तै शङ्का उपशङ्का गर्ने क्रममा उसले फेरि सम्झिन्छ गोविन्द पण्डित र गोरे जमदार माझ खेतको विषयमा भएको झगडामा उसले गरेको मध्यस्थता। त्यसबेला उसले गोरे जमदारको पक्षमा निर्णय दिएको थियो। यसोस्ले गोविन्द पण्डित मेरो शत्रु पो बन्यो कि? यसरी शत्रुको खोजीमा मानसिक विचलन गर्दा गर्दा फेरि मास्टर र कैया माझ भएको झगडामा उसले गरेको मध्यस्थता सम्झियो, जसमा उसले कैयाको पक्षमा बोलेको थियो। यसरी सोच्दै जाँदा उसले रेलको डब्बामा भएको झगडा सम्झियो, हाटमा उसँग धक्का खाएर लडेको मान्छेलाई सम्झियो, कामबाट निकालिदिएका नोकरहरू सम्झियो, उसको उन्नति हेर्न नसक्ने ईर्ष्यालु दाजुभाइलाई सम्झियो। यहाँसम्म कि उसले आफ्नै धर्मपुत्रलाई पनि शत्रुको कटघरामा उभ्यायो। स्टुडेन्ट्स, यसरी शङ्का गर्दा गर्दा अघिसम्म कोही शत्रु छैन भनेर ढुक्क भएको कृष्ण रायको मनमा अब भने धारावाहिक रूपमा शत्रुका नामहरू कोरिँदै गयो। अनि भोलिपल्ट पुलिस इन्सपेक्टरले तपाईलाई कसैमाथि शङ्का हुन्छ भनेर सोद्धा उसले क्रमैले रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली इत्यादि इत्यादि नामहरू बताउँछ। कथा यतिमा नै टुङ्गिएको छ। यसरी यस कथामा कथाकारले कृष्ण रायको मानसिक द्वन्द्व, सङ्घर्ष औ अस्थिरता आदिको चित्रण गर्दै मानिसको जीवनमा मित्रता कमाउन जति कठिन छ, शत्रुता कमाउन त्यत्तिकै सजिलो छ। शत्रुता कमाउनका लागि कुनै ठुलो कारण चाहिँदैन। सानोभन्दा सानो निहुले पनि मान्छेहरूको मनमा शत्रुताको विष अङ्कुरण भइरहेको हुन्छ भन्ने तितो सत्यतालाई पनि उजागर गर्नुभएको छ कथाकारले प्रस्तुत कथामा।